अब मैले एउटा कुरा जानकारी गराएँ। हुन त म अलिक काठमाडौँ छु, अब मैले त्यो ट्याब बोकेर आएको छैन आज, त्यो भएर एक दुईवटा क्लासहरूमा त्यो मिस गर्नुहुन्छ। तैपनि सुरु क्लास गरौँ है। अब नयाँ आएको साथीहरूलाई मैले के भन्न चाहेँ भने भिडियोबाट तपाईँहरूले ट्रान्सफर्मरको टपिक अनि त्यसपछि डिसी मेसिनको टपिकहरू, जसमा ट्रान्सफर्मरमा तपाईँहरूले के ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपल, नो लोड, त्यसपछि ट्रान्सफर्मरमा लोडको कसरी अपरेट गर्छ ट्रान्सफर्मरले, त्यसपछि इक्विभ्यालेन्ट सर्किट डायग्रामहरू, अनि त्यसै गरी मोटरमा पनि डिसी मोटर, डिसी जेनेरेटर, त्यसको क्यारेक्टरिस्टिक्स हामीले एकदम राम्ररी गरेकै छौँ। त्यो भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब बाँकी रहेको टपिकहरूतर्फ हामी आज लागौँ। त्यसमा लास्ट टाइम हामीहरूले क्यारेक्टरिस्टिक्स होइन, डिसी मोटरमा फ्लक्स कन्ट्रोल मेथडबाट चारवटा तरिकाले डिसी मोटरको, सिरिज मोटरको स्पिड कन्ट्रोल गर्न सक्छौँ भनेर हामी पढेको छौँ होइन। त्यसमा फ्लक्स कन्ट्रोल मेथडमा एउटा फर्मुला थियो एफएएसटी फास्ट भनेर, फिल्ड डाइभर्टर मेथड, त्यसपछि आर्मेचर डाइभर्टर मेथड, यसबाट सिरिज प्यारलल कनेक्सन गरेर एम्पियर टर्न चेन्ज गरेर तपाईँको फ्लक्स चेन्ज हुन्छ, त्यो फ्लक्सबाट हामीले स्पिड चेन्ज गर्न सक्छौँ। अनि टीबाट ट्याप फिल्ड कन्ट्रोल, जुन फ्लक्स जुन नम्बर अफ टर्न छ नि होइन, त्यसलाई हामी नम्बर अफ पार्टमा डिभाइड गरेर एउटा सिलेक्टर स्विच राखेर होइन, कति नम्बर अफ टर्न्स हामी एकाउन्टमा लिइरहेको छौँ, अनि त्यो हिसाबले हामीहरू के डिसाइड गर्न सक्छौँ र स्पिड डिसाइड गर्न सक्छौँ। अनि पछिको दुईवटा मेथडको डिसएडभान्टेज चाहिँ के छ भने त्यहाँ हामी स्मुथली स्पिड कन्ट्रोल गर्न सक्दैनौँ एउटा ट्यापमा होइन, जहाँ भनौँ न स्टेपर मोटर जस्तो एउटा स्टेपमा मात्रै हामी स्पिड कन्ट्रोल गर्न सक्छौँ है। ल अब हामी नेक्स्टतिर जान्छौँ। नेक्स्ट भनेको रियोस्ट्याटिक कन्ट्रोल हो। रियोस्ट्याटिक कन्ट्रोलमा हामी के गर्छौँ भने एउटा रेजिस्टेन्स हामी आर्मेचरको प्यारललमा एड गर्छौँ। यो पहिला नै सिरिजमा पनि सेम प्रिन्सिपलले हामी स्पिड कन्ट्रोल गरेका छौँ। यसमा पनि रियोस्ट्याटिक स्पिड कन्ट्रोलमा पनि सेम हामीले सिरिजमा एउटा आर्मेचरको सिरिजमा एउटा रेजिस्टेन्स इन्सर्ट गर्छौँ। त्यो रेजिस्टेन्सले गर्दाखेरि हामीहरूले स्पिड चाहिँ कन्ट्रोल गर्न सक्छौँ है। ल त्यतिको अब त्यतिको सकाएर एउटा टपिक अझै थियो तपाईँको स्टार्टर है। स्टार्टर भन्ने एउटा टपिक छ है। ल यसलाई पहिला मजाले बुझौँ स्टार्टर के छ, अनि त्यसपछि हामी अगाडि बढौँ है। अब स्टार्टर के छ भन्ने, अब स्टार्टर किन आएको भन्ने पहिला कुरा बुझौँ। नामले स्टार्टरले के भन्छ भने यो स्टार्ट गर्नमा सहयोग पुर्याउँछ भन्ने यसले नाम स्टार्टरले देखायो। तैपनि यसको चाहिँ मेन फङ्सन के हो भन्ने सुरुमा जुन इनरस करेन्ट एकदम हाई आउँछ त्यसलाई कम गर्ने। अब सबभन्दा पहिला हामीले बुझ्नुपर्ने करेन्ट कसरी हाई आउँछ त भने हामीले अलरेडी के थाहा छ भने हामीले मोटरको केसमा हामीलाई के थाहा छ भने E is equal to sorry VT is equal to E plus IR होइन, E plus IR या आइएआरए भनौँ न हामी है, आइएआरए। अब तपाईँ हेर्नुहोस् यो मोटरिङ पछि जेनेरेटिङ एक्सन स्टार्ट हुने हो होइन र। अनि त्यसमा ई भनेको केसँग डिपेन्डेन्स छ ई को भन्ने, ई को डिपेन्डेन्स छ स्पिडसँग। एन भने ई भनेको 5 PNZ divide by 16 A। अब अरू कुरा हामी त्यो प्यारामिटरहरूमा नहेरौँ, अहिलेको लागि मात्र फ्लक्स हेरौँ। अब फ्लक्स सरी स्पिड हेरौँ। अब स्पिडहरू हेर्दाखेरि के भयो भने सुरुमा मोटर स्टार्ट गर्ने बेलामा 0 सेकेन्डमा यसले त रेटेड स्पिड कहिले पनि गेन गर्दैन, यो कुरा त फिक्स हो है। 0 टाइममा यसले कहिले पनि के गेन गर्दैन भने यसले कहिले पनि स्पिड गेन 0 टाइममा गर्दैन। स्पिड गेन गर्नको लागि केही टाइम लाग्छ नि लाग्छ, तर स्टार्टिङको बेला हेर्नु त स्टार्टिङको बेला एन के हुन्छ 0 हुन्छ। अब एन 0 भएको बेला ई त्यो ब्याक इएमएफ पनि के हुन जान्छ, ब्याक इएमएफ पनि 0 हुन जान्छ। अब ब्याक इएमएफ 0 भएपछि हाम्रो इक्वेसन केमा सीमित भयो भने terminal voltage is equal to IARA भनेको जे जति तपाईँ भोल्टेज सप्लाई गर्नुभयो त्यो भोल्टेज केमा मात्रै अप्लाई भयो भने आर्मेचरमा पनि मात्रै अप्लाई हुने भयो। अब आरए को रेजिस्टेन्स सुरुमा एकदम थोरै हुन्छ, सुरुमा भने पनि मोटरको यसरी डिजाइन गरिन्छ कि आरए जुन आर्मेचरको रेजिस्टेन्स छ त्यो एकदम थोरै होस्, त्यो भनेको 0.5 जति हुन्छ। अब त्यो 0.5 भइसकेपछि आइए को भ्यालु कति हुन जान्छ त? भिटी हामी मानौँ 200 भोल्ट सप्लाई दियो भने आइए भनेको भिटी बाई आरए, अनि त्यो भनेको तपाईँको 200 एम्पियर जति भयो। अब 200 एम्पियर त सानो करेन्ट होइन, एकछिनको लागि 200 एम्पियरको करेन्टले के गर्छ, वाइन्डिङ जलाइदिन सक्छ या धेरै जसो समस्याहरू पार्न सक्छ। त्यो भएर त्यो स्टार्टिङको करेन्ट लिमिट गर्न एकदम जरुरी छ है, एकदम जरुरी छ। ल अब कसरी हामी लिमिट गर्न सक्छौँ त? अब यहीँ हेरौँ न, एउटा इक्जाम्पलले पनि हेर्न सक्नुहुन्छ। भिटी भनेको 200 भोल्ट हामीले सप्लाई गऱ्यौँ होइन, आरए भनेको 200 2 0.5 ओम्स हो भने आइए भनेको 200 डिभाइड बाई 0.5 भनेको 400 एम्पियर हुन जान्छ। तर यदि अब यो त समस्या भयो कि सुरुमा धेरै करेन्ट यसले तान्छ, तर यसको समाधान के हो होइन, कसरी समाधान गर्ने? अब ल, अब यो पिक्चर एकछिनको लागि बिर्सिहालौँ भने पनि अहिले नै हेर्दाखेरि यहाँ अब हामीले एउटा कन्क्लुजन यहाँबाट मेड गर्न सक्छौँ कि यो आरएलाई केही कुराले होइन, जे पनि प्रिन्सिपल अप्नाइकन यो आरए जुन आर्मेचर रेजिस्टेन्स छ त्यो सुरुको लागि हामी बढाइदियौँ होइन, सुरुको लागि धेरै राखिदियौँ होइन, अनि जब मोटरले राम्रो स्पिड गेन गरिहाल्छ त्यसपछि आरएलाई हटाइदियौँ। जस्तो सुरुमा करेन्ट नबढ्नको लागि आरएमा रेजिस्टेन्स जोडिदियौँ होइन, अनि त्यसपछि मोटरले स्पिड गेन गर्यो, स्पिड गेन गर्यो भने इबी पिक्चरमा आयो, इबी पिक्चरमा आयो भने इबी अटोमेटिक रेगुलेटिङ एजेन्ट जस्तो काम गर्छ होइन। अनि त्यति बेला मात्रै हामी आरएलाई आउट गरिदिउँ, ओरिजिनल आरए जुन मोटरको रेजिस्टेन्स छ नि होइन, त्यति आर्मेचर रेजिस्टेन्स त्यति नै राखौँ भन्ने यो समस्याको समाधान हुन सक्छ, सक्छ कि सक्दैन भन्नु त? यति बुझ्नुभयो?
Yes sir.
ल ल, मैले भनेको कुरा यति बुझ्नुभयो होइन? अब त्यही कुराको लागि, त्यही कुरा ट्याकल गर्नलाई के आएको भने त्यही कुरा ट्याकल गर्नको लागि हाम्रो यो स्टार्टर आएको हो है, त्यही कुरा ट्याकल गर्नको लागि स्टार्टर आएको। अब ल, अब स्टार्टरले कसरी काम गर्छ भने स्टार्टरले मोटामोटी भन्नुपर्दा सुरुमा त्यही त्यसले गर्छ है। सुरुमा यो अफ पोजिसन हो, अफ पोजिसनबाट बिस्तारै अब हेर्नु त, पहिला कनेक्सन बुझ्नु है। सुरुमा डिसी भोल्ट यताबाट अप्लाई हुन्छ एउटा, अनि त्यसपछि इलेक्ट्रोम्याग्नेट थ्रु जान्छ। अब त्यो इलेक्ट्रोम्याग्नेट भनेको ओभरलोड रिलिज हो है। ओभरलोड रिलिज भन्दाखेरि के हो भने अब धेरै मोटरको लोडिङ भयो भने यो यसको यो अपरेसनमा आउने, अब एकछिनमा सब बुझाउँछु है। धेरै अपरेसन, धेरै मोटरको लोडिङ भयो भने यो अपरेसनमा आउने। अनि अर्को कुरा कि यहाँबाट तपाईँले एउटा स्प्रिङ थ्रु यो नच हेर्न सक्नुहुन्छ। अब नचले के गर्छ भने नचले सप्लाई र जुन आर्मेचरको रेजिस्टेन्स छ नि, हेर्नु त यो 1 2 3 4 5 होइन, यो अल थ्रु कहाँ गएर कनेक्सन मेड गरेर यो जतिको रेजिस्टेन्स छ त्यो के को सिरिजमा छ, त्यो आर्मेचर रेजिस्टेन्सको सिरिजमा छन् होइन। अनि त्यसै गरी यो अब सुरुमा सप्लाई दियो, सप्लाई भनेको ओभरलोड रिलिजबाट गयो। यसको फङ्सन के हो भने यसको फङ्सनमा एकछिनमा भनौँला। अहिले स्प्रिङ थ्रु एउटा नोच गयो, नोचले के गर्यो भने R1 R2 R3 R4 R5लाई सिरिजमा यसले कन्सिडर गर्छ। सिरिजमा कन्सिडर गरेपछि के हुन्छ भने यो आर्मेचरको रेजिस्टेन्स बढ्छ। अब कुरा रह्यो फिल्डको है। अब फिल्डको हेर्नु त, फिल्डको अलिकति विपरीत छ है। फिल्डको कसरी विपरीत छ भने मानव एक पोजिसनमा छ है, ल अब अफ छ र वान पोजिसनमा आयो। अब वान पोजिसनमा आयो भने त समस्या छैन, वान पोजिसनमा आयो भने हेर्नु त फिल्डको सर्किट ट्राई गर्नु त फिल्डमा केही रेजिस्टेन्स एड भइरहेको छैन, तर दुईकोमा आयो। अब दुईकोमा आयो भने केही रेजिस्टेन्स एड भयो। अब रेजिस्टेन्स एड भयो भने के होला, फ्लक्स घट्ला। फ्लक्स घटेपछि के हुन्छ, स्पिड बढ्छ। थ्रीमा गएपछि के हुन्छ, स्पिड बढ्छ। फोरमा गएपछि के हुन्छ, अनि बल्ल यो के हुन्छ भने स्पिड बढ्छ फोरमा पनि। फाइभमा पनि यो नच फाइभमा पनि एट्याच भयो भने फिल्डको लागि तपाईँ सर्किट ट्र्याक गर्नु त यो सबै सर्किट अनि प्लस यो अनि यताबाट गएर माथिबाट गएर यो फिल्डबाट यसरी जान्छ भने फाइभसम्म भनौँ न, फाइभसम्म गए पनि अनि यसले के गर्छ भने फिल्डमा सर्किट, फिल्डमा रेजिस्टेन्स एड गर्छ। र फिल्डमा रेजिस्टेन्स एड गर्नुको मतलब फ्लक्स घट्नु हो। फ्लक्स घट्नु भन्ने त्यो के हो, स्पिडमै बुस्ट गर्छ त्यो कुरा है। त्यो भएर सुरुमा एक त स्पिड पनि बढाउनु पर्यो होइन, अनि अर्को कुरा स्पिड बढाउन साथ पनि के गर्नु पर्यो भने तपाईँको स्पिड त चाहियो नै चाहियो सुरुमा बढेको, अनि अरू कुरा स्पिड नबढुन्जेलसम्म आर्मेचरमा पनि केही रेजिस्टेन्स चाहियो। के गर्नलाई? आर्मेचरमा भनौँ न रेजिस्टेन्स एड गर्नलाई, किनकि आर्मेचरमा रेजिस्टेन्स एड नहुन्जेल सुरुमा यसले माग्ने करेन्ट चाहिँ एकदम धेरै हुन्छ। त्यो करेन्ट चाहिँ के गर्नु पर्यो रे? कम गर्नु पर्यो, नत्र के हुन्छ भने आर्मेचरको वाइन्डिङ जल्न समेत सकिन्छ। ल, अब यसमा प्रोटेक्सनको लागि एउटा ओभरलोड रिलिज छ, एउटा नो भोल्ट कोइल छ है। अब नो भोल्ट कोइल भन्नाले के हो भने अब नो भोल्ट अब तपाईँले के हेर्नुपर्ने भने एउटा ओभरलोड रिलिज छ है। अब यसको काम खासमा के हो भन्ने ल म बुझाउँछु। सुरुमा मोटरले ओभर धेरै करेन्ट लियो, धेरै करेन्ट लियो भने यो इलेक्ट्रोम्याग्नेट हो, धेरै करेन्ट लियो भने यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड यसको स्ट्रङ हुँदै जान्छ, स्ट्रङ हुँदै जान्छ भने एउटा त नोच तपाईँ ट्रायङ्गुलर आइरन पिस हेरिराख्नु भएको छ, त्यो यसरी कनेक्ट गरेको छ कि धेरै लोड बढ्यो भने यो सुरुमा यो यसको इलेक्ट्रोम्याग्नेट र ग्राभिटीले ब्यालेन्स हुन्छ र धेरै लोड बढ्यो भने इलेक्ट्रोम्याग्नेट ओभरवेट गर्छ र यो नसलाई अगाडि तान्छ, यो अगाडि तानेपछि त्यो फिल्डलाई सर्ट गराइदिन्छ। अनि जब फिल्ड सर्ट भयो भने के हुन्छ कि मोटर चाहिँ अफ भइहाल्छ एउटा यसको। अनि अर्को ओभरलोड रिलिज छ। ओभरलोड रिलिजले के गर्छ भने यसले के इन्स्योर गर्छ कि फिल्डले सप्लाई पाइरहेछ। फिल्डले सप्लाई पाउन्जेल यसले के गर्छ, जुन आइरन पिस छ नि होइन, रनिङको बेला पक्कै फिल्डले सप्लाई पाउनु पर्यो, त्यो फिल्ड सप्लाई पाउन्जेल यो नचलाई समातेर राख्छ, टाँसेर राख्छ है। यो त आइरन पिस नचमा लागेको छ, यो टाँसेर राख्छ। जब कि फिल्डमा केही समस्या आयो, मानिहाल्नु फिल्ड ब्रेक भयो या फिल्डमा केही समस्या आयो भने यो के गर्छ, छोडिदिन्छ भने अटोमेटिक अफ भइहाल्छ, एउटा प्रोटेक्सन जस्तो काम गर्यो। जस्तो नर्मल कन्डिसन छ भने यो रन पोजिसनमा यो नचलाई एट्याच भनौँ न एट्याच गरेर राख्छ होइन। अनि केही समस्या आयो फिल्ड सर्किटमा भने फिल्ड सर्किट ओपन भयो या फिल्ड सर्किट यो ओभरलोडले सर्ट भयो भने यो हेर्नु त ओभरलोडले पनि फिल्ड सर्किटलाई सर्ट गराउन सक्छ र फिल्ड सर्किटको ब्रेकेजले पनि यो म्याग्नेटलाई डिस्चार्ज गर्न सक्छ। त्यति बेला के हुन्छ, मोटरलाई अटोमेटिक अफ गराइदिने। भने कुन दुईटा कन्डिसनमा अफ गराइदिने, एउटा मोटरले ओभरलोड करेन्ट माग्यो त्यति बेला अफ गराइदिने होइन। अनि अर्को कुन बेला अफ गराइदिने रे, यो फिल्डमा कतै ब्रेकेज आयो भने त्यति बेला अफ गराइदिने। त्यो दुईटा काम, दुईटा प्रोटेक्सन डिभाइस भएको भयो, ओभरलोड रिलिज र नो भोल्ट कोइल है। ल अब अपरेसन कसरी हुन्छ भने जब यो मोटर अन गरिन्छ होइन, अन गरिन्छ भने अफ पोजिसनमा हुन्छ, अनि त्यसपछि करेन्ट यसले ड्र गर्छ, अनि त्यसपछि सुरुमा यसलाई बिस्तारै वान पोजिसनमा राखिन्छ भने यतिको resistance R1 plus R2 plus R3 plus R4 plus R5 यति आर्मेचरको सिरिजमा आउँछ, आर्मेचरको रेजिस्टेन्स बढ्छ, करेन्ट जति यसले तान्नुपर्ने त्यति घट्छ। अनि सँगसँगै होइन, सँगसँगै यो 1 2 3 4 जति 5मा गयो भने त्यतिकै रेजिस्टेन्स के हुन्छ भने फिल्ड सर्किटमा इन्काउन्टर हुन्छ, फिल्ड सर्किटमा थपिन जान्छ भने फिल्ड सर्किटमा रेजिस्टेन्स थप्नुको मतलब फिल्ड फ्लक्स घट्नु। अनि अघि हामी सन्ट मोटरको स्पिड क्यारेक्टरिस्टिक पढेको थिएँ, त्यहाँ फिल्ड करेन्ट घटाउँदाखेरि के हुन्छ भने फ्लक्स बढ्छ अनि N directly proportional inversely proportional to phi flux घट्छ भने स्पिड बढ्छ। भने हाम्रो मोटिभ नै त्यही हो कि सुरुमा स्पिड बढाउनु होइन, अनि करेन्ट घटाउनु, अनि त्यो मोटिभ यो अपरेसनबाट फिलअप भइहाल्छ। ल यसरी 3 पोइन्ट स्टार्टरले काम गर्छ। तर 3 पोइन्ट स्टार्टरले काम गर्दाखेरि अलिक समस्या के आउँछ भने होइन, एउटा अब रेजिस्टेन्स बेला बेला चेन्ज हुँदै रहने होइन, चेन्ज भएपछि के हुन्छ भने यसले फिल्डलाई होइन फ्लक्सलाई कम गरिदिन्छ क्या। फिल्ड फ्लक्सको जुन फिल्डमा फ्लक्स आउनु पर्ने नि जे जति होइन, त्यो पनि कन्ट्रोलिङ फ्याक्टर गराइदिन्छ कि R1 R2 R3 external रेजिस्टेन्सले गर्दा। तर त्यो गर्ने होइन नि, कुनै पनि मोटरमा यदि कमसे कम सन्ट मोटरमा त स्पिड त कन्सटेन्ट हुनु पर्यो होइन। अनि त्यो भएर अब रेजिस्टेन्सको एडले गर्दा स्पिड भेरी होस् भन्ने हामी चाहँदैनौँ होइन। हामी यहाँ करेन्ट कन्ट्रोल गरिरहेको छौँ, तर इन्डाइरेक्टली स्पिड पनि केही हदसम्म फरक परिरहेछ। त्यो भएर अर्को यसको जुन ड्रब्याक छ होइन, त्यो कभर गर्नको लागि 4 पोइन्ट स्टार्टर आएको। 4 पोइन्ट स्टार्टरमा केही फरक छैन। 4 पोइन्ट स्टार्टरमा के हुन्छ भने मात्र जुन रेजिस्टेन्स छ आर्मेचरमा, आर्मेचरको प्यारलमा होइन, त्यो हामी इन्काउन्टर गर्छु, रेजिस्टेन्सको माध्यमले करेन्ट कम गर्छु, तर फिल्डले गर्दा जुन स्पिड कम बेस हुन्छ नि होइन, त्यसलाई हामी रेक्टिफाई गरिदिन्छौँ, त्यसलाई हामी बाहिर फालिदिन्छौँ। त्यहाँ एउटा कपरको लिड नै राखिदिन्छु जुन फिल्ड फ्लक्ससँग अटोमेटिक कनेक्टेड हुन्छ, अनि त्यसले गर्दा फिल्ड फ्लक्समा रेजिस्टेन्स थपिने घट्ने कुरा आउँदैन नि, त्यही भएर त्यो रेजिस्टेन्स फिल्ड फ्लक्सले गर्दा स्पिड बढ्ने घट्ने केही कुरा त्यस्तो फरक पर्दैन। अनि त्यो भनेको स्टार्टर भनेको मेन त्यसको अब्जेक्टिभ नै त्यही हुन्छ कि सुरुमा आर्मेचरको सिरिजमा रेजिस्टेन्स थप गर्ने, अनि जब मेसिनले स्पिड गेन गर्यो त्यसपछि के गर्ने भने त्यसपछि रेजिस्टेन्सलाई रेक्टिफाई आउट गरिदिने, अनि त्यसपछि नर्मल स्पिडमा यसलाई रन गराउने र भनौँ न उसको आर्मेचरको रेजिस्टेन्सलाई आउट गरेर आर्मेचरको जुन 0.5 रेजिस्टेन्स छ त्यतिमै मोटरलाई रन गराउने है। ल अब भाषाहरूमा लेखेछ त तपाईँ हेर्नु होला, त्यही मैले भनेको कुराहरू छन् है। ल अब कुरा छ लसेसको है। लसेस के के हुन सक्छ। अब यसमा एउटा कुरा के छ भने अहिले त हामी armature series field shunt field भनेर भनिरहेको छौँ, तर यसमा एउटा कन्सटेन्ट लस र अर्को भेरिएबल लस छ। तर कति ठाउँमा सन्ट फिल्ड कपर लसलाई तपाईँहरूले कन्सटेन्ट लस भनेर पनि पढ्नुहुन्छ। किन पढ्नुहुन्छ भने त्यहाँ सन्ट फिल्डको रेजिस्टेन्स छ नि, त्यो जेनरली कन्सटेन्ट हुन्छ, त्यो भएर र सन्टको करेन्ट पनि कन्सटेन्ट हुन्छ ऊ मोटरमा, सन्ट मोटरमा। त्यो भएर तपाईँ धेरै ठाउँमा कन्सटेन्ट लस भनेर आइरन लस भनौँ न, आइरन लस र हिस्टेरेसिस लस र आइरन लस पढिन्छ नि होइन। त्यही अनुसार यसलाई पनि कतिको ठाउँमा कन्सटेन्ट लस भनेर भनिएको छ सन्ट कपर फिल्डलाई, त्यो रङ पनि होइन। अनि त्यसपछि भेरिएबल लसमा आर्मेचर कपर लस र सिरिज फिल्ड लस। अब लोडको अनुसार आर्मेचर करेन्ट भ्यारी हुने, त्यसपछि लोडको अनुसार सिरिज फिल्डमा आइएससी भ्यारी हुने, तर सन्ट फिल्डको त आइएससी त धेरै भ्यारी हुँदैन, त्यो लगभग लगभग कन्सटेन्ट नै हुन्छ। त्यो भएर यसलाई कन्सटेन्ट पनि धेरै ठाउँमा भनिएको हो। अनि अर्को कपर लस भनेको के हो भने रेजिस्टेन्स थ्रु करेन्ट बग्यो होइन, अनि जुन I square are losses भयो त्यही हो भनेको कपर लस हो। अब त्यहाँ कपरको तार होस् या अल्मुनियमको तार होस् होइन, त्यो फरक परेन। नाम सुरुदेखि कपर लस आएको हुन पनि त डिसीमा कपरै प्रयोग भएको हुन्छ, तैपनि जुन I square are लसलाई जेनरली कपर लस भनिन्छ, त्यो चाहे आर्मेचरमा होस् या सिरिजमा होस्। अनि सन्टमा पनि करेन्ट बग्छ, सन्टमा पनि रेजिस्टेन्स हुन्छ, तर हुन त सन्टमा थोरै करेन्ट बग्छ, तर त्यो थोरै करेन्टले पनि गराउने लसेसलाई पनि हामी कपरै लस भन्छौँ। भने कलेक्टिभ तिनैको सम या आर्मेचरमा होस् या सिरिजमा होस् या सन्टमा होस्। सिरिज अब मेसिनको केसमा आरएसी र आरए पिक्चरमा आउँछ, सन्ट मेसिनको केसमा आरए र आरएसएस पिक्चरमा आउँछ, तर कलेक्टिभ लस भनेको दुवै तिनीहरूको के हुन्छ भने कपर लस हुन जान्छ। ल अर्को के छ भने ब्रस कन्ट्याक्टले पनि थोरै लस गराउँछ, त्यो भोल्टेज ड्रप भएर ब्रस कन्ट्याक्टमा पनि थोरै रेजिस्टेन्स हुन्छन् होइन, त्यहाँ पनि ड्रप गराउँछन्। त्यो पनि जेनरली केसँग इन्क्लुड गरिन्छ भने त्यो पनि कपर लसेसहरूसँग नि इन्क्लुड गरिन्छ जेनरली। यहाँ पनि छ the loss generally included in the armature copper loss. अर्को आइरन लसको कुरा छ है। आइरन लसमा हिस्टेरेसिस लस र इडी लसको छ। अब हिस्टेरेसिस लस भनेको त्यो भनेको नो लोड लस भित्र पर्न जान्छ, अनि त्यसलाई रेक्टिफाई गर्नका लागि हामीले एउटा सिलिकन स्टिल मेटेरियल प्रयोग गर्छु। अनि इडी करेन्ट लस रेक्टिफाई गर्नको लागि हामीले सकेसम्म थिन सिट अफ लेमिनेसन प्रयोग गर्ने। अब यसमा फेरि तपाईँहरूले आश्चर्य नमान्नु होला कि सर फ्रिक्वेन्सीको त कुरै छैन डिसीमा भने कसरी ऊ आइरन लस हुन्छ भन्ने फेरि न कन्फ्युज हुनु होला, किनकि फ्रिक्वेन्सी भनेको alternation of voltage and current हो। त्यो अल्टरनेसन भोल्टेज अफ करेन्ट कहाँ हुन्छ? आर्मेचरमा हुन्छ नै हुन्छ। कम्युटेटरले त्यसलाई युनिडिरेक्सन बनाउँछ, तर आर्मेचरमा भोल्टेज प्रड्युस हुन साथ चाहे डिसीमै हामी डिसी सप्लाई गर्छौँ भने त्यो कम्युटेटरबाट आर्मेचरमा आउने भनेको त्यो एसी नै हो। चाहे त्यो जेनेरेटरकै केसमा कम्युटेटरमा आउने भनेको डिसी हो, तर आर्मेचरमा आउने भनेको एसी नै हो, अल्टरनेटिङ भोल्टेज करेन्ट नै हो। त्यो भएर त्यहाँ आइरन लस पनि हुन्छ है। ल अब फर्मुलाहरू हो के केमा डिपेन्ड गर्छ इडी करेन्ट लस। अनि त्यसपछि अर्को यसमा के छ भने मेकानिकल लस छ। मेकानिकल लस भनेको के हो भने अब जुन बल एन्ड बियरिङ हुन्छ नि होइन, त्यो बल एन्ड बियरिङको फ्रिक्सन अनि मेसिन घुम्छ अनि हावाले असर गर्छ त्यो विन्डेज लस होइन, यो सबैलाई एक ठाउँमा राखेर के भनिएको हो भने मेकानिकल लस भनिएको हो है। यो लसेसहरू हुन्छ। अनि कन्सटेन्ट लस, भेरिएबल लस भनेर पनि त्यसलाई क्लासिफाई गर्न सक्छु। अनि हेर्नु Iron loss, shunt copper field loss and mechanical loss, यो टोटल लसेसहरू भयो। तर कन्सटेन्ट लसभित्र कहिलेकाहीँ सन्टमा धेरै ठाउँमा फरक गरेको हुन्छन्, तैपनि सन्टमा जुन हुने कपर लसलाई कतिको ठाउँमा त्यसलाई कन्सटेन्ट लस पनि भनिन्छ है। ल यतिको हो, मैले मोटर अब तपाईँहरूलाई लगभग सकाइसकेँ। केही त्यसमा नबुझेको कुरा केही सोध्नुपर्ने छ र? छ र?
छैन सर।
हुन्छ, त्यो टपिकहरू केही टपिकहरू स्लिप भयो भने त्यो म लास्टतिर यो सकाउनुभन्दा पहिला म त्यो सब कभर गरिदिउँला होइन। त्यो अहिले जे पढाएको कुरा छ त्यसमा नबुझेको कुरा त केही छैन नि होइन?
छैन सर।
ल मैले फेरि पनि रिमाइन्ड गराएँ, तपाईँहरूले के गर्नु होला भने सँगसँगै मेरो नोट राम्रो लाग्यो भने मेरो नोटबाट कपी गर्नुहोस् तपाईँहरूले आफ्नो नोटबुकमा है। यो होइन कि यो नोट म पाइसकेँ भने ठिक छ ओके छ, त्यो ओके होइन, कहिले पनि ओके होइन। त्यसमा अब कुनै कुरा हुन्छ तपाईँले बुझ्न सक्ने, कुनै अरू बुकबाट तपाईँले पढ्नुभयो होला, त म सधैँ त्यही भन्छु कि नोट आफ्नो बनाउनु। त्यो नोटको इम्पोर्टेन्स कति बेला थाहा हुन्छ भने जब एक्जामको लागि एक महिना बाँकी हुन्छ अनि सबै कुरा बिर्से बिर्से जस्तो लाग्छ भने त्यति बेला नोटको इम्पोर्टेन्स थाहा हुन्छ तपाईँहरूले। किनकि जहिले पनि रिभिजन भनेकै एकदम एकदम बेस्ट टुल हो कि एक्जाम क्र्याक गर्नको लागि। अनि रिभिजन भनेको अरूको नोटको भरमा कहिले पनि हुन सक्दैन है। त्यही रिभिजनको लागि आफ्नै नोट हुनु पर्यो, किनकि अरूको नोटको लागि त्यही कुरा रिभिजन गर्नको लागि डबल अफ टाइम लाग्न सक्छ, जबकि आफ्नो नोट भयो भने लिमिटेड टाइममा तपाईँले रिभिजन गर्न सक्नुहुन्छ। अनि एक्जामको प्रेसरको बेला पढेको कुरा झन् बिर्से जस्तो लाग्छ भने अरूको नोटको के भएर होइन। त्यो भएर म एकदम हाइली रिकमेन्ड गर्छु कि मेरै नोट भएर भए पनि यो सेम टु सेम तपाईँले राम्रो लागे पनि आफ्नो नोट बनाउनुहोस्, त्यो कपी गर्नुहोस्, हेरेर मात्र तपाईँ कपीमा सार्नुहोस्, आफ्नो नोटबुकमा सार्नुहोस्, तर आफ्नो नोट तपाईँ सँगसँगै प्रिपेयर गर्दै जानुहोस् है। ल अब हामी अगाडि बढ्छु थ्री फेज इन्डक्सन मोटरमा है। अब इन्डक्सन मोटर भनेको एउटा धेरै भनौँ न, यो भनेको एउटा जादु नै हो क्या, यो विद्युतको क्षेत्रमा यो एउटा मिराकल हो कि इन्डक्सन मोटर। किन मिराकल हो भने यहाँ एउटा रोटेटिङ म्याग्नेटिक फिल्डको कन्सेप्ट छ, त्यो भएर यो मिराकल हो। म त्यो मिराकल किन भनेको हो भने थ्री फेजमा म यसको रिजन पनि दिन्छु, लजिक पनि दिन्छु, पछि डेरिभेसन पनि भन्छु तपाईँले। तर अहिले म एउटा स्टेटमेन्ट दिएँ कि थ्री फेज सप्लाईमा तपाईँले के गर्नुहुन्छ भने थ्री फेज सप्लाई जब तपाईँ दिनुहुन्छ होइन, ल थ्री फेज सप्लाई दिँदाखेरि स्ट्याटरमा के हुन्छ भने एउटा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। त्यो त जहाँ करेन्ट हुन्छ त्यहाँ म्याग्नेटिक फिल्ड हुन्छ नै हुन्छ, पहिले पनि हामी भनिसकेको हो होइन। तर यसमा मिराकल मैले किन भनेको हो भने थ्री फेज सप्लाई दिँदैखेरि जुन म्याग्नेटिक फिल्ड बन्छ नि त्यो कन्सटेन्ट हुँदैन क्या, त्यो घुमिहाल्छ क्या, त्यो रोटेटिङ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यहाँ। भनेको मिनिङ कि एउटा करेन्टमा तपाईँले सप्लाई दिनुभयो, करेन्ट दिनुभयो या करेन्ट दिनुभयो भने त्यहाँ के हुन्छ भने म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। तर इन्डक्सन मेसिनको केसमा, इन्डक्सन मोटरकै केसमा मैले भनौँ जुन स्टेटर छ नि होइन, स्टेटरमा थ्री फेज वाइन्डिङ छ या स्टार होस् या डेल्टा होस् त्यो मतलब छैन, इरेस्पेक्टिभ अफ the connection. जब तपाईँले सप्लाई दिनुहुन्छ भने त्यहाँ म्याग्नेटिक फिल्ड त प्रड्युस हुन्छ नै हुन्छ, त्यो त जेनरल कन्सेप्ट हो। तर जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ नि त्यो पनि रोटेटिङ हुन्छ क्या, त्यो एनएस स्पिडले होइन सिङ्क्रोनस स्पिडले रोटेट गर्छ है। त्यो भनेको धेरै राम्रो कुरा हो। अब किन राम्रो हो भने एउटा तपाईँले अलरेडी जुन म्याग्नेटिक फिल्डलाई भनौँ न डब्ली सप्लाई गर्नु, दुईवटा सप्लाई दिएर तपाईँ मोटर बनाउनुहुन्छ, चाहे सिङ्क्रोनसको केस होस् चाहे डिसीको केस होस्। हामी के पढेको छौँ भने मोटर बनाउनको लागि when a current carrying conductor place in magnetic field, अब म्याग्नेटिक फिल्डको लागि पनि सप्लाई दिनु पर्यो, क्यारिङ कन्डक्टर बनाउनको लागि पनि सप्लाई दिनु पर्यो, दुईटा सप्लाई दिनु पर्यो होइन। तर इन्डक्सन मोटरमा त्यस्तो छैन। इन्डक्सन मोटरमा वान एन्ड ओन्ली सप्लाई तपाईँ दिनुहोस्, केबाट? वान एन्ड ओन्ली सप्लाई दिनुहोस् तपाईँ स्टेटरबाट। स्टेटरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, त्यो म्याग्नेटिक फिल्ड भनेको रोटेटिङ हुन्छ है। अब रोटेटिङ म्याग्नेटिक फिल्डले गर्दा के हुन्छ भने रोटरमा रोटेटिङ म्याग्नेटिक फिल्ड छ, रोटर छ, अब रोटरमा इएमएफ इन्ड्युस हुन्छ। किन इन्ड्युस हुन्छ भने तिनवटा त कुरा चाहियो इएमएफ इन्ड्युस हुनलाई, एउटा कन्डक्टर इटसेल्फ, एउटा म्याग्नेटिक फिल्ड, अर्को दुवै बिचको रिलेटिभ स्पिड। अब कि त कन्डक्टरलाई तपाईँ घुमाउनुहोस् या म्याग्नेटिक फिल्डलाई घुमाउनुहोस्, रिलेटिभ स्पिड त त्यहाँ गेन हुन्छ नै हुन्छ, रिलेटिभ स्पिड त हामीले पाउँछौँ। त्यो भएर के हुन्छ भने रोटरमा म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ।
अब त्यो म्याग्नेटिक फिल्डले के गर्छ भने त्यो म्याग्नेटिक फिल्डले करेन्ट पनि प्रड्युस गर्छ होइन। अब त्यो करेन्टले फेरि के हुन्छ भने म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ अटोमेटिक, किनकि इएमएफ इन्ड्युस हुन्छ रोटरमा। इएमएफ इन्ड्युसले गर्दा सर्ट सर्किट भएको हुन्छ। सर्ट सर्किट भएकोले म पुरै बुझाउँछु है पछि पछि पनि। सर्ट सर्किट भएकोले करेन्ट प्रड्युस हुन्छ, करेन्टले फेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, अनि म्याग्नेटिक फिल्ड दुवैको इन्ट्रेक्सनले गर्दा मोटर घुम्छ। भने कस्तो राम्रो कुरा भयो हेर्नु त, एउटै सप्लाईले गर्दा मोटर घुम्यो है। तर यसमा यो त राम्रो कुरा भयो, मिराकल भयो क्या होइन, कि एउटै इन्डक्सन एउटै सप्लाईले गर्दा मोटर तपाईँको घुमिरहेको छ। जबकि हामी प्रिन्सिपलमा पढाएको थिएँ current carrying conductor place in magnetic field, कि त पर्मानेन्ट म्याग्नेट राख्नुहोस् अनि एउटा सप्लाई दिएर मोटर घुमाइराख्नु भएको छ भने त्यो त मिराकल हो यो। अर्को कुरा ल, यो भनेको यो मोटरको कन्सेप्ट हो। अर्को म पावर फ्याक्टर पढाउँदाखेरि पनि त्यो कुरा भन्छु है। अब अहिले पनि मैले यो रिपिट गरेँ फेरि है, यो अफ the topic हो तै पनि म रिपिट गरेँ। तर यो जे कुरा राम्रो हुन्छ त्यसको केही कन्स पनि हुन्छ है, प्रो हुन्छ भने कन्स पनि हुन्छ। त कन्स के हुन्छ भने हेर्नु, अब जति बेला होइन करेन्टबाट म्याग्नेटिक फिल्ड या इलेक्ट्रिक फिल्ड सेटअप भइरहेछ त्यति बेला के हो रे, पावर फ्याक्टर बिग्रिन्छ है। इन्डक्टरको केसमा पनि त्यही हुन्छ, क्यापेसिटरको केसमा पनि त्यही हुन्छ। क्यापेसिटरको केसमा करेन्टबाट भोल्टेजबाट इलेक्ट्रिक फिल्डमा प्रड्युस हुन्छ, इलेक्ट्रिक फिल्डमा कन्भर्ट हुन्छ इनर्जी। अनि उसको केसमा इन्डक्टरको केसमा करेन्टबाट के हुन्छ भने म्याग्नेटिक फिल्डमा इनर्जी कन्भर्ट हुन्छ। त्यति बेला के हुने हो रे, पावर फ्याक्टर बिग्रिने हो। अब यसमा दुईचोटि कन्भर्ट भइरहेछ, तपाईँले कतिको केयर गर्नुहुन्छ, एकचोटि स्टेटरमा तपाईँले करेन्ट प्रोभाइड गर्नुभयो त्यहाँ म्याग्नेट बन्यो भने एकचोटि होइन, अर्को रोटरमा पनि करेन्ट इन्ड्युस भयो अनि त्यो करेन्टले के निकाल्यो, म्याग्नेट निकाल्यो, अनि बल्ल दुईटा म्याग्नेटको इन्ट्रेक्सन भयो भने दुईचोटि के भइरहेछ, यता दुईचोटि तपाईँको इलेक्ट्रिक फिल्ड करेन्ट म्याग्नेटमा कन्भर्ट भइरहेछ। अनि दुईचोटि भइसकेपछि अब पावर फ्याक्टर अरूको कम्पेरिजनमा बिग्रिने भनेको यसमा हो कि होइन? सी मोटर या सिङ्क्रोनस मोटरको केसमा, केसभन्दा पनि डिसीलाई एकचोटि हामी इग्नोर पनि गरिदिउँ भने सिङ्क्रोनस मोटर र इन्डक्सन मोटरलाई कम्पेयर गर्नुहुन्छ भने पावर फ्याक्टर बिग्रिने भनेको पक्कै इन्डक्सन मोटरलाई, किनकि सिङ्क्रोनस मोटरमा हामी एक्स्ट्रा सप्लाई दिन्छौँ के को लागि, रोटरको लागि, फिल्डको लागि। तर यसमा हामीले एउटै सप्लाई मात्रै दिन्छौँ, त्यो भनेको स्टेटरबाट। अनि दुई ठाउँमा म्याग्नेटिक फिल्ड कन्भर्सन भइरहेछ भने पावर फ्याक्टर पक्कै बिग्रिने भनेको कता हो, थ्री फेज इन्डक्सन मोटरमा हो है। त्यो कुरा याद राख्नु होला, त्यो कुरा नबिर्स्नु होला है। अब एउटा तपाईँले उसमा पढ्नुहुन्छ पावर फ्याक्टर कम्पन्सेसनमा, अनि एउटा एम्पियर टर्न कम्पन्सेसनमा ठ्याक्क नाम बिर्स्यो त्यसको है। म त्यो पढाउँ, म हुन त त्यो पनि टपिक मैले लिन्छु। अनि एउटा त्यसमा के हुन्छ भने एम्पियर टर्न कम्पन्सेसन भन्ने टपिक हो कि भनेर मलाई लाग्यो। त्यसमा के हुन्छ भने त्यसमा रोटरलाई पनि ठुलो ठुलो इन्डक्सन मोटरमा पावर फ्याक्टर धेरै नबिग्रियोस् भनेर त्यो कस्तो खालको कम्पन्सेसन हो भने एउटा त कि त क्यापेसिटर राखिदियो भने त्यो क्यापेसिटरले कम्पन्सेट गरिदिन्छ, इन्डक्टिभ करेन्टलाई न्युट्रलाइज गरिदिन्छ। अनि त्यो इन्डक्सन मोटरमा ठुलो ठुलो इन्डक्सन मोटरमा कस्तो खालको कम्पन्सेसन दिइन्छ भने यो जो जति एउटा स्लिप फ्रिक्वेन्सी हुन्छ होइन, त्यही स्लिप फ्रिक्वेन्सीमा रोटरलाई पनि, हुन त रोटरले आफै सेटअप गर्छ म्याग्नेटिक फिल्ड, तैपनि त उसको लैलैमा लागेर, स्टेटरको लैलैमा लागेर आफैले म्याग्नेटिक
त्यो फेज एडभान्सर हो।
हो, फेज एडभान्सर हो, ल फेज एडभान्सर नै हो। अनि त्यो भनेको के भनेको हो त्यो फेज एडभान्सरले भने कि स्टेटरको लैलैमा लागेर आफैले एम्पियर टर्न प्रड्युस नगर, हामी आफैले तँलाई सप्लाई दिन्छु स्टेटरलाई भन्छ। अनि त्यो भएर रोटरलाई त्यही एम्पियर टर्न भनौँ, त्यही एउटा स्लिप फ्रिक्वेन्सीको त्यही एउटा पर्टिकुलर फ्रिक्वेन्सीकै रेस्पेक्टमा करेन्ट सप्लाई गर्छ कि आफै, किनकि धेरै पावर फ्याक्टर नबिग्रियो, मिराकल भए पनि अब त्यो मिराकल धेरै डिसएडभान्टेज दियो भने सप्लाई गरिन्छ होइन। त्यो भएर किनकि सप्लाई गरिन्छ किनकि पावर फ्याक्टर नबिग्रियोस् भने त्यो भनेको फेज एडभान्सर मेथड हो। त्यो म पावर फ्याक्टर या साल साथ तपाईँको ऊ टपिक एउटा अझै सेपरेट टपिकै छ, त्यो पढाउँदाखेरि म अझै राम्रोसँग एक्सप्लेन गरेर तपाईँले पढाउँछु है। अहिलेको लागि यति नै बुझ्नुहोस् कि त्यो मिराकल मात्र होइन, सबै मिराकलको एउटा डिसएडभान्टेज पनि हुन्छ। त्यो डिसएडभान्टेज भनेको इन्डक्सन मोटर के हो भने पावर फ्याक्टर बिगार्नु नै हो है। ल अब यसको कन्स्ट्रक्सनमा जाऊँ हामी। थ्री फेज इन्डक्सन मोटरको। अब थ्री फेज इन्डक्सन मोटर भन्ने पनि यो भनेको यसको जुन स्टेटर हुन्छ नि, स्टेटरमा थ्री फेज वाइन्डिङ हुन्छ। थ्री फेज वाइन्डिङ भनेको के हो भने त्यो स्टार या डेल्टा दुवैमा दिन सकिन्छ। अब थ्री फेज वाइन्डिङ भएपछि के हुन्छ भने त्यहाँ म्याग्नेटिक फिल्ड सेटअप हुन्छ। अनि म्याग्नेटिक फिल्ड सेटअप भएपछि त्यो म्याग्नेटिक फिल्डको जुन रोटेसन, म्याग्नेटिक फिल्डले के गर्छ भने रोटेट गर्न थाल्छ अटोमेटिक। त्यो कसरी रोटेट गर्छ त्यो डेरिभेसन म देखाउँछु तपाईँहरूलाई, तर एटलिस्ट अहिलेको लागि यो बुझ्नु पनि त्यो रोटेट गर्छ। अनि यो जुन कोरहरू छ नि होइन, यो कोर हामी डाइरेक्ट त्यो सलिड मेटलको राख्दैनौँ, यसमा पनि सिलिकन स्टिलको थिन लेमिनेसन राख्छु। किन थिन लेमिनेसन राख्छु भने एक त सिलिकन स्टिल राख्छु, त्यो भएर के हुन्छ भने तपाईँको हिस्टेरेसिस लस कम हुन्छ। अर्को थिन सिलिकन स्टिल राख्छु जसले गर्दा तपाईँको हिस्टेरेसिस लस त्यसले कम गराउँछ, किनकि मैले अघि पनि भनिदिएको कि हिस्टेरेसिस लस केमा डिपेन्डेन्ट हुन्छ भने त्यो भनेको मेटेरियलमा डिपेन्डेन्ट हुन्छ। जेनरली हामी स्टिलसँग कार्बन कम्पोजिसन, सिलिकनको कम्पोजिसन 0.3 देखि 4% सम्म राख्छौँ। अनि त्यसले गर्दा जुन बिएच कर्भ हुन्छ नि, त्यो बिएच कर्भलाई सफ्ट म्याग्नेटिक मेटेरियल बनाउँछ, बिएच कर्भलाई एकदम ठाडो बनाउँछ कि त्यो बिएच कर्भको एरियालाई एकदम मिनिमाइज गरिदिन्छ, पहिला पनि मैले भनेको। त्यो भएर सिलिकन स्टिल लेमिनेसन राखिन्छ। सिलिकन स्टिलले गर्दा हिस्टेरेसिस लस कम हुन्छ। अर्को थिन लेमिनेसन राखिन्छ है, लेमिन जस्तो एउटा पेपरको सेपमा राखेर अनि त्यसपछि बल्ल इन्सुलेसन बिच बिचमा राखिकन एक ठाउँमा राखिन्छ, किनकि भल्युमसँग डिपेन्डेन्ट भनेको इडी करेन्ट लस हो। अब त्यति गरिएन भने त्यसैमै फेरि के हुन्छ भने इडी करेन्ट सेटअप भएर त्यसमै मुभ गर्न थाल्छ, अनि त्यसको रेजिस्टेन्सले गर्दा त्यहाँ पनि लस गराउन सक्छ। अनि त्यो भएर इडी करेन्ट लस र हिस्टेरेसिस लसलाई मिनिमाइज गर्नको लागि सिलिकन स्टिल राखिन्छ, त्यसको पनि थिन लेमिनेसन। अनि त्यसमा यसरी वाइन्डिङ प्लेस गरिन्छ है। वाइन्डिङ जेनरली थ्री फेजकै हुन्छ। थ्री फेज मोटरमा, थ्री फेज इन्डक्सन मोटरमा त जहिले पनि थ्री फेजको हुने भयो। अब वाइन्डिङलाई सर्ट गरिएको छ भने स्टार कनेक्सन, डेल्टा फेसनमा राखिन्छ भने डेल्टा कनेक्सन। अब यो भयो स्टेटरको केसमा। अनि अर्को यो भनेको दुईवटा टाइपको इन्डक्सन मेसिनमा रोटर हुन्छ, एउटा स्क्विरल केज रोटर, अर्को वुन्ड रोटर है। अब दुवैको लागि फेरि स्टेटर चाहिँ सेम हुन्छ। अब दुईवटा टाइपको मोटर भयो भने इन्डक्सन मेसिनमा त्यसको लागि फेरि फरक फरक स्टेटर हुन्छ भने त्यस्तो छैन, स्टेटर मात्रै सेम हो तर रोटर त्यसको फरक हुनसक्छ। एउटा स्क्विरल केज, एउटा वुन्ड रोटर हुनसक्छ। अब स्क्विरल केज वुन्ड रोटरमा के फरक छ भने मैले भन्छु है। अब स्क्विरल केज एकदम सिम्पल कन्स्ट्रक्सन हो है। स्क्विरल केजमा के गरिन्छ भने अब यो तपाईँ बुझ्नु भएन भने पनि मैले झन् सजिलै तरिकाले के बुझाउन सक्छु भने ल दुईटा यसमा दुईटा इन्ट्रिङ हुन्छ होइन। यसमा म्याग्नेटिक यो भनौँ न यो बारहरू होइन, मेटलको बारहरू राखिएको हुन्छ। ल तिनवटा मैले चारवटा पाँचवटा राखेँ होइन यसरी। अब यसरी बारहरू राखेर के गरिएको हुन्छ भने इन्डमा सर्ट गरिएको हुन्छ भने यो जुन रोटर छ तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ, यो सानो सानो लाइनले त्यहीँ सेपरेट गरेको छ। यो बार मेटल बार राखेर यसलाई इन्डबाट पनि सर्ट गरिन्छ। अब सर्ट गरेपछि के हुन्छ भने धेरै बढी करेन्ट यहाँ फ्लो हुन्छ। अब बढी करेन्ट फ्लो भएपछि अब तपाईँले लाग्ला कि धेरै बढी करेन्ट फ्लो भयो भने यसको टर्क पनि सुरुमा बढी होला भने त्यो कन्सेप्ट छैन यहाँ। यसमा स्टार्टिङ टर्क एकदम कम हुन्छ स्क्विरल केज टाइपमा है। अब तपाईँहरूलाई एकछिनको लागि यो अलिकति भनौँ न यो कन्ट्राडिक्सन लागेको होला कि सुरुमै करेन्ट त बढी होला भने टर्क जेनरली करेन्टसँगै प्रोपोर्सनल हुन्छ भने स्टार्टिङ टर्क पनि त बढी होला नि होइन। तर त्यस्तो हुँदैन। किन हुँदैन भने म यसको टर्क स्पिड क्यारेक्टरिस्टिक्समा तपाईँले राम्रोसँग बुझाइदिन्छु कि सुरुमा करेन्ट बढी भए पनि किन यसको चाहिँ स्टार्टिङ टर्क बढी हुँदैन। तपाईँ अहिलेको लागि यति नै बुझ्नुहोस् कि यसको स्टार्टिङ टर्क चाहिँ बढी हुँदैन। अनि यो जेनरली स्ट्रेट राखिँदैन। तपाईँ पनि यता हेर्न सक्नुहुन्छ कि यो यहाँबाट सुरु भएर डाइरेक्ट यहाँ आउँदैन, अलिकति यसलाई स्क्यु गरेर होइन, यसलाई केही एङ्गलमा मेन्टेन गरेर राखिन्छ। त्यो स्क्युइङको पनि रिजन हो, यसलाई म्याग्नेटिक लकबाट बचाउँछ। अर्को ह्युमिङ साउन्ड धेरै प्रड्युस गर्छ क्या, तपाईँ स्ट्रेट राख्नुभयो भने ह्युमिङ साउन्ड प्रड्युस गर्छ, त्योबाट बचाउँछ। अर्को यसलाई स्मुथ अपरेसनको लागि त्यसले मेन हेल्प गर्छ। र एउटा ट्रान्सफर्मेसन रेसियो चाहिँ हुन्छ कि, ट्रान्सफर्मेसन रेसियो जस्तो यो पनि एउटा ट्रान्सफर्मर जस्तै हो, त्यो पनि म पछि बुझाउँछु होइन। ट्रान्सफर्मेसन रेसियो भन्ने बिचको एयर ग्यापले के गर्छ भने म्याग्नेटिक फ्लक्स मिडियमको काम गर्छ। जस्तो स्टेटरमा म्याग्नेटिक फ्लक्स प्रड्युस भयो भने त्यो त रोटरमा ट्रान्सफर गर्नुपर्ने हो, रोटरमा इएमएफ इन्ड्युस हुनको लागि होइन, मैले प्रिन्सिपल भने जस्तै हो। त्यति बेला जुन के कति भोल्टेज यता ट्रान्सफर हुन्छ नि त्यो भनेको ट्रान्सफर्मेसन रेसियोले डिसाइड गर्छ है। त्यो स्क्यु राखिदिएपछि ट्रान्सफर्मेसन रेसियो यसको राम्रो हुन्छ। अर्को चाहिँ वुन्ड टाइप रोटर हो। अब वुन्ड टाइप रोटरको कन्स्ट्रक्सन एकदम केसँग म्याच
सर, त्यसमा सर्ट सर्किट गरिएको हुन्छ, त्यसको अलिक बताइदिनु।
एकदम हो गरिएको हुन्छ। सर्ट सर्किट गरेर नै तपाईँको करेन्ट बढी हुन आएको हो, स्टार्टिङ करेन्ट है। सर्ट सर्किट गरेको हुन्छ, मजाले गरेको हुन्छ, इन्डमा सर्ट सर्किट गरेको हुन्छ र स्क्विरल जस्तो, स्क्विरल भन्ने के भनिन्छ अरे नेपालीमा स्क्विरललाई?
लोखर्के सायद भन्नुहुन्छ।
लोखर्के हो। त्यसको केज जस्तो स्ट्रक्चर दिइन्छ क्या। अघि मैले तपाईँले स्क्विरल केज पढाएँ नि, हो त्यसको लखर्केको केज जस्तो स्ट्रक्चर दिएको हुन्छ, त्यो भएर त्यसको नाम पनि स्क्विरल केज रोटर परेको हो है। अनि अर्को वुन्ड टाइप रोटर छ। अब वुन्ड टाइप रोटरमा अब त्यसमा पोल यिनीहरूले कसरी गर्छ भने कतिवटा नम्बर अफ पोल हुने हो भने अटोमेटिक एडजस्ट गरिहाल्छ, त्यसमा केही झन्झटै छैन पोलमा। तर वुन्ड टाइप रोटर फेरि किन आएको भने, वुन्ड टाइप रोटर किन आएको भने वुन्ड टाइप रोटरमा तपाईँले स्लिप रिङको मार्फतबाट बाहिरबाट रेजिस्टेन्स इन्सर्ट गर्न सक्नुहुन्छ है। वुन्ड टाइपको रोटरमा यो पनि यसको स्ट्रक्चर भनेको स्टेटर जस्तै हुन्छ होइन। तर यसमा राम्रो कुरा के हुन्छ भने अघि तपाईँ स्लिप रिङ हेरिराख्नु भएको छ नि होइन, त्यो स्लिप रिङको माध्यमले तिनवटा इन्ड यसको तिनवटा फेज बाहिर निकालेर होइन, बाहिरबाट पनि रियोस्ट्याटको मद्दतले तपाईँ के गर्न सक्नुहुन्छ यसमा रे, यसमा रेजिस्टेन्स एड गर्न सक्नुहुन्छ है। अब फाइदा के त होइन, अब एक त यतिको राम्रो मेसिन थियो हाम्रो इन्डक्सन स्क्विरल केज होइन, किन फेरि यसलाई बाहिर निकालौँ, किन यसमा रेजिस्टेन्स थप गरौँ होइन, बेकार कम्प्लिकेसन किन एड गरौँ भन्ने कुरा भयो। त्यो किन एड गरिन्छ भने तपाईँले रेजिस्टेन्स एड गर्नुभयो भने त्यसमा के हुन्छ कि स्टार्टिङ टर्क त्यसको राम्रो हुन्छ है, सुरुको टर्क राम्रो हुन्छ। जहिले पनि अब म बेसी मेसिन पनि पढाउँदाखेरि तपाईँले रिजन दिएँ कि स्टार्टिङ टर्क भनेको किन जरुरी हो होइन, त्यो भएर स्लिप रिङमा तिनवटा तपाईँको एक्सेस दिएको हुन्छ रेजिस्टेन्स घटाउन बढाउनको लागि स्लिप रिङमा। त्यो घटाउँदा बढाउँदाखेरि के हुन्छ भने स्टार्टिङ टर्क बढाउन राम्रो गर्ने भनौँ न, रेजिस्टेन्स बढाउँदाखेरि राम्रो उ गर्न स्टार्टिङ टर्क एकदम राम्रो गर्न सकिन्छ है। यो टर्क इक्वेसन पढाउँदाखेरि अनि स्पिड टर्क क्यारेक्टरिस्टिक्स पढाउँदाखेरि म छर्लङ्ग तपाईँले बुझाउने गरी भनिदिउँला है के कसरी त्यसको स्टार्टिङ टर्कमा असर पर्छ। अब स्क्युइङको कुरा छ, मैले अघि भनिदिए पनि जुन स्लटहरू छ त्यो अलिकति स्क्यु गरेर गरिन्छ, एकदम सिधा गरिँदैन। जस्तो यहाँबाट सुरु भयो भने यहाँबाट सुरु भयो भने यो त्यहाँ गएर इन्ड गर्छ भने छैन, यसलाई अलिकति तेर्सो तेर्सो राखिन्छ क्या सबैलाई, किनकि म्याग्नेटिक लकिङको समस्या हुन्छ। अब म्याग्नेटिक लकिङ तपाईँले थर्ड हार्मोनिक सेभेन्थ हार्मोनिकतिर पढ्नुभयो होला भने त्यहाँ पनि जान्नुभयो होला। अब यता त्यति डिटेलमा गयो भने फेरि कन्टेन्ट धेरै लम्बिन्छ क्या हाम्रो। तपाईँ यति बुझ्नुहोस् कि मोटरमा के समस्या हुन्छ भने चल्दै चल्दै एकदम लक भइहाल्ने, रुकिहाल्ने क्या। अनि त्यो के गर्दा हुन्छ भने third harmonic seventh harmonic fifth हार्मोनिकले गर्दा त्यो समस्या हुन्छ होइन। अनि त्यसलाई एभोइड गर्नको लागि हामीले जेनरली स्क्यु गर्छु। अर्को राम्रो अपरेसन पनि हुन्छ अनि नोइज पनि अलिकति धेरै कम हुन्छ अनि स्टार्ट यसको ट्रान्सफर्मेसन रेसियो पनि राम्रो हुन्छ। अब हामी अर्को टपिक र धेरै इम्पोर्टेन्ट टपिकमा आए, त्यो भनेको रोटेटिङ म्याग्नेटिक फिल्ड है। रोटेटिङ म्याग्नेटिक फिल्ड कसरी सेटअप हुन्छ केमा भने स्टेटरमा रोटेटिङ म्याग्नेटिक फिल्ड कसरी सेटअप हुन्छ भन्ने टपिकमा हामी आएको छु। अब स्टेटर भनेको हामी के मान्छौँ भने त्यहाँ थ्री फेज अलरेडी ब्यालेन्स छ भने हामी मान्छौँ है। अब थ्री फेज ब्यालेन्स छ भने तिनै फेजमा बग्ने करेन्ट पनि ब्यालेन्स होला, अनि करेन्ट ब्यालेन्स भइसकेपछि फेज पनि ब्यालेन्स होला। अब तिनवटा फेज छ भने एउटा फेजलाई एबिसी 1 2 3 आरवाइबी तपाईँ मजाले मान्न सक्नुहुन्छ है, आफ्नो कन्भिनियन्टको हिसाबले एबिसी आरवाइबी र या phase 1 phase 2 phase 3 मान्न सक्नुहुन्छ है। ल अब जुन म्याक्सिमम फ्लक्स छ भने फाइ एम तपाईँ देखिराख्नु भएको छ। अब यसमा हामी अब त्यसको प्रुफको लागि अब के मानिरहेको छु भने जुन अघि मैले फेजर डायग्राम देखाएँ नि तिनी फ्लक्सको होइन, हेर्नु त अघि मैले फेजर डायग्राम देखाएँ, त्यो फेजर डायग्राममा 0 डिग्री, यो 0 डिग्री, यो भनेको तपाईँको 180 डिग्री होला, यो भनेको 360 डिग्री होला, अनि त्यसपछि यो भनेको 60 डिग्री, यो भनेको 180 डिग्री भने यो मैले के अहिले प्रुफ गर्छु भने तपाईँहरूलाई कि यो पोजिसनमा होइन, यो पोजिसनमा टोटल फ्लक्स कसरी के कस्तो भ्यारी गर्छ होइन, त्यसपछि 60 डिग्रीको पोजिसनमा फ्लक्स के कस्तो हुन्छ र डिरेक्सन कता हुन्छ होइन, त्यसपछि 180 डिग्रीको पोजिसनमा फ्लक्स 0 60 120, 120 होइन, 120 डिग्रीको 120 डिग्रीको इन्स्ट्यान्टमा फ्लक्स के कसरी टोटलको जुन रिजल्टेन्ट फ्लक्स छ होइन, अब यो 1 2 3वटा फेज छ, तर रिजल्टेन्ट फ्लक्स त एकैतिर पक्कै रिजल्टेन्ट फ्लक्स त कुनै एउटै डिरेक्सनमा होला नि होइन र, अनि त्यो कसरी भ्यारी गर्छ भन्ने कुरा म तपाईँले हेराउँछु है।
120।
ल म अगाडि बढेँ। अब एट इन्स्ट्यान्ट जिरोमा हेर्नुहोस्, तिनवटा फ्लक्स छ है, sine phi omega t, omega t minus 120, omega t minus 240 या ओमेगा टी प्लस 120 लेख्न सक्नुहुन्छ। अब 0 डिग्रीको केसमा फाइ are त 0 भयो है, फाइ are 0 भयो, फाइ why भनेको नेगेटिभतिर 8.66 अनि पोजिटिभतिर 8.66। यो भनेको यो न्युमेरिकल भ्यालु भयो, यहाँ तपाईँले ट्याक्क पुट गर्नुहुन्छ भने आइहाल्छ। अनि अर्को कुरा यसलाई अन्दाजा पनि यो फिगर हेरेर तपाईँ लगाउन सक्नुहुन्छ। हेर्नु त 0 डिग्रीमा त आर 0 छ, अफकोर्स 0 छ, अनि वाइ जुन छ होइन, वाइ भनेको नेगेटिभतिर छ अनि बी भनेको पोजिटिभतिर छ, दुवै इक्वल भने भन्न सक्नुहुन्छ यति हेरेर है। अनि त्यसै गरी म 60 डिग्रीको लागि पनि लिन्छु भने 60 डिग्रीको लागि फेज 3 0 हुन जान्छ, ए फेज पोजिटिभतिर हुन जान्छ, बी फेज नेगेटिभतिर हुन जान्छ भने त्यो तपाईँ यहाँबाट पनि जेनरलाइज गर्न सक्नुभयो। अर्को तपाईँले न्युमेरिकल एक्ज्याक्ट भ्यालु चाहियो भने तपाईँ यो फेजर डायग्राम जुन छ नि phi omega t, omega t minus 120, omega t plus 120 या ओमेगा टी माइनस 240 है, त्योबाट पनि गएर तपाईँले एउटा पर्टिकुलर भ्यालु तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। भने 0 डिग्रीको इन्स्ट्यान्टमा मैले के पाएँ कि आर फेजरको फ्लक्स 0 छ, वाइ फेजरको फ्लक्स नेगेटिभतिर √3/2 टाइम्स छ, अनि बी फेजको फ्लक्स पोजिटिभतिर √3/2 टाइम्स छ। त्यसलाई √3/2 भन्नुहोस् या 0.866 भन्नुहोस्, दुवै कुरा उही हो। अब त्यसपछि एट 2 इन्स्टेन्टमा मैले के भनेको थिएँ, तपाईँको बी फेज 0 थियो त्यति अघि फेजर हेर्दाखेरि पनि, अनि आर भनेको पोजिटिभतिर थियो, वाइ भनेको नेगेटिभतिर थियो। अनि ठ्याक्कै तपाईँले यो भ्यालु होइन, यो भ्यालु यो ठाउँमा पुट गर्दा पनि, यो ठाउँमा पुट गर्दा पनि यही आउँछ। 60 डिग्री तपाईँ योमा पुट गर्नुहोस् आरवाइबीमा, 60 डिग्रीको इन्स्टेन्टमा जुन इन्स्टेन्टेनियस फ्लक्स छ आरवाइबीको त्यो के कति आउँछ भने थाहा भइहाल्छ। त्यसै गरी इन्स्टेन्टेनियस फ्लक्स तपाईँलाई 120 डिग्रीको केसमा चाहियो भने 120 डिग्री तपाईँ यहाँ पुट गर्नुहोस्, त्यति बेला तपाईँले के पाउन सक्नुहुन्छ भने जे जति भ्यालु छ त्यो इन्स्टेन्टेनियस फ्लक्स एउटा फ्लक्सले के कति सो गर्छ भन्ने तपाईँ पाउन सक्नुहुन्छ। अब त्यो भनेको इन्स्टेन्टेनियस फ्लक्स फाइ एबिसी जुन फेजेसले देखायो त्यो भनेको तिनै त सेपरेट एक्ट गर्ने होइन, फ्लक्स छ, फ्लक्स छ भने कि त जोडिन्छ कि घटिन्छ होइन, एक आपसबाट होइन। करेन्ट त करेन्ट नै बल्ल बल्ल एउटा फेजबाट बगिरहेछ भने दुवै टाँसिएन भने तपाईँले करेन्ट घटाउन बढाउन सक्नुहुन्न। तर सबैले निकाल्ने भनेको करेन्टले भनेको म्याग्नेटिक फ्लक्स नै हो। अब फ्लक्स त आपसमा इन्टरेक्ट हुने कुरा हो, त्यसले त घटाउन जोड्न सकिन्छ फ्लक्स। अब 0 डिग्रीको इन्स्टेन्टमा हेर्नु त, 0 डिग्रीको इन्स्टेन्टमा त्यही थियो नि, आर 0 थियो, अनि त्यसपछि फाइ 2 भनेको नेगेटिभतिर थियो, अनि त्यसपछि फाइ 3 भनेको पोजिटिभतिर थियो। अब फेरि यो पिक्चर हेरेर कन्फ्युज नहुनुहोस् है, यो पिक्चर मैले कसरी ल्याएको हो भने हेर्नुहोस्, मैले यो आर माने है, यो वाइ माने है, यो बी माने है, चाहे यो यसलाई ए फेज, यो बी फेज, अनि यसलाई म यदि सी मानिरहेको छु भने हेर्नुहोस् फाइ 1 0 छ, आर फेज 0 छ भने म के गरौँ, आर फेजलाई इरेज गरिदिउँ है। त्यसै गरी फाइ 2 भनेको नेगेटिभ छ है, फाइ 2 भनेको नेगेटिभ छ। अब जुन बी फेज छ नि, यो बी फेज त पोजिटिभकोतिर हामी यो राखेका छौँ, अब यसलाई नेगेटिभतिर तान्दाखेरि यसो पछाडितिर तान्न सकिन्छ र? हो होइन भन्नु न। सेकेन्ड यसलाई भनेको यो पोजिटिभ 0.866 थियो, यसलाई नेगेटिभ 0.866 भनेर यता तान्न सकिन्छ र? सकिन्छ कि सकिँदैन? यतातिर तान्न सकिन्छ।
सकिन्छ।
अनि म यसलाई पनि इरेज गरेँ। अब हेर्नु त, अब दुईटा फ्लक्स छ जुन यो डिरेक्सनमा आइरहेछ भने यसको रिजल्टेन्ट के होला त? रिजल्टेन्ट भनेको त यही होला नि, हेर्नु त रिजल्टेन्ट भनेको त यही होला। अब रिजल्टेन्ट भनेको यो होला, हो कि होइन? अब यो भनेको 60 डिग्री हुन्छ है, यो भनेको 60 डिग्री हुन्छ। अब त्यो डिग्रीको कुराहरू तपाईँले Are by be phase हेरेर लेखेर पनि बुझ्न सक्नुहुन्छ। 60 डिग्री हुन्छ, यो पनि 60 डिग्री हुन्छ है। अब तपाईँले के निकाल्नु छ? यसको रिजल्टेन्ट निकाल्नु छ। अब हेर्नु त यो कस्तो तपाईँको सेप भयो। अब यो दुवै, यो सेप र यो सेप सेम छ, यो डाइरेक्ट लेखेको छु, तपाईँले बुझ्नुहुन्न भनेर मैले यसलाई एक्सप्लेन गरेँ है। अब यो म इरेज गर्छु। अब म यसलाई नै मान्छु फाइ वान भनेको तपाईँको फाइ वान भनेको यो लाइनले देखायो, फाइ टू भनेको यो लाइनले देखायो। तर अब तिनीहरू दुवै फ्लक्स हो। फ्लक्स भएपछि कि त जोडिनुपर्छ कि त घट्नुपर्छ एक आपसबाट, त क्लियर हो है। अब जोडिनुको लागि त रिजल्टेन्ट फ्लक्स चाहियो, त रिजल्टेन्ट फ्लक्स भनेको फाइ are हो। फाइ are अब कसरी त्यो आयो भन्ने त्यो प्यारलोग्राम डिरेक्सन हामी सो गरेर हामी कन्क्लुड गरिदियौँ कि भेक्टर ल अफ प्यारलोग्रामले आयो। अब भेक्टर ल अफ प्यारलोग्रामबाट हामी फाइ आरको डिरेक्सन निकाल्न सक्छु, हो कि होइन? बिर्सिनुभयो? टुवेल्भमा इलेभेन्थमा पढेको फर्स्ट टपिक नै त्यही थियो नि, भेक्टर ल।
यस सर, डेरिभेसन थियो त्यसमा।
त म डेरिभेसनतिर गइनँ है, डेरिभेसन भने झ्याउ लाग्ने कुरा हो तपाईँहरूको लागि पनि, म डेरिभेसनतिर गइनँ।
यस,
म यतिको के कन्क्लुड गरेँ भने एक कस्तो एक्सप्रेसन थियो भने final expression A square plus B square plus
साइडको स्क्वायर थियो। B square AB cos theta थियो।
2AB cos theta. हेर्नुहोस्, 2AB cos theta बनेको यो नै तपाईँको के भयो रे? रिजल्टेन्ट फ्लक्स भयो। अब ए को ठाउँमा के राख्नुहोस्? 0.866 या √3/2 दुवै त्यही कुरा हो। अनि बी को ठाउँमा नि फाइ एम यो राख्नुहोस्। अनि त्यसपछि सी को ठाउँमा यो एबी को ठाउँमा पनि अब एउटा नेगेटिभ हुन्छ नि, कस थिटाको ठाउँमा 120 डिग्री राख्नुहोस्। त्यो राख्दाखेरि ठ्याक्कै तलतिर कस्तो आउँछ भने तलतिर 9/4 phi am square आउँछ है। यो माथिल्लो एक्सप्रेसनलाई तपाईँ सोल्भ गर्नुहोस्, ए को ठाउँमा यो राख्नुहोस्, बी को ठाउँमा त्यो राख्नुहोस्, अनि त्यसपछि कस थिटाको ठाउँमा 120 डिग्री राख्नुहोस् भनेको आउने एक्सप्रेसनभित्र भनेको त्यो हो। त्यो भनेको 3/2 फाइ एम आउँछ बाहिर निकाल्दाखेरि रुटको है, 3/2 फाइ एम आउँछ। अनि यो भनेको 1.5 time of maximum flux भनेको मिनिङ जुन maximum flux individual flux R by B थियो नि होइन, अब आर होस् वाई होस् या बी होस् तिनैको त म्याग्निट्युड म्याक्सिमम फ्लक्स भनेको सेम हो। तर जुन रिजल्टेन्ट फ्लक्स आउँछ नि त्यो इन्डिभिजुअल म्याक्सिमम फ्लक्सको 1.5 गुणा भनेको रिजल्टेन्ट फ्लक्स आउँछ। त्यो फ्लक्स के हुन्छ अब हेर्नुहोस्, 0 डिरेक्सनमा यसको डिरेक्सन तल छ, 60 डिग्रीमा यो क्लकवाइज घुमेर अलिकति सिफ्ट भयो, 120मा अलिकति सिफ्ट भयो, 180मा अलिकति सिफ्ट भयो भने 0देखि 360को भेरिएसनमा, 360 एङ्गलको भेरिएसनमा के भयो त, त्यो जुन म्याग्नेटिक फ्लक्स छ नि होइन, त्यो आफ्नो ओरिएन्टेसन बिस्तारै बिस्तारै चेन्ज गर्यो। भन्नुको मिनिङ के भयो त, भन्नुको मिनिङ कि जसरी फेजर चेन्जेस हुन्छ त्यसरी जुन आरएमएफ रोटेट म्याग्नेटिक फिल्ड छ नि त्यो रोटेटिङ हुन जान्छ, जसको म्याग्निट्युड भनेको 1.5 टाइप म्याक्सिमम फ्लक्स हुन्छ अनि डिरेक्सन भनेको अहिलेको लागि मानौँ क्लकवाइज हुन्छ। भन्ने हामी मोटामोटी के बुझ्यो भने थ्री फेज सप्लाईमा जुन स्टेटरको थ्री फेज सप्लाई थियो त्यहाँ हामी फ्लक्स प्रोभाइड गरे या करेन्ट प्रोभाइड गऱ्यो भने त्यो करेन्टले के प्रड्युस गर्छ, म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। त्यो म्याग्नेटिक फिल्ड इन्डिभिजुअल फ्लक्सको 1.5 गुणा म्याग्निट्युड त्यसको हुन्छ र त्यसको रोटेसन भनेको सिङ्क्रोनस स्पिडको स्पिडमा त्यसले रोटेट गर्छ भन्ने कुरा क्लियर भयो? भयो कि भएन भन्नु त?
हो सर, बुझ्यो।
ल, अब यो भनेको जहिले पनि याद राख्नुहोस् कि सिङ्क्रोनस यसको जुन इन्डक्सन मेसिनको बेस हो नि होइन, इन्डक्सन मेसिनको बेस नै यही हो है। जे कुरा याद नभए पनि तपाईँ यति एटलिस्ट याद राख्नुहोस् कि थ्री फेज सप्लाई दिँदाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, त्यो म्याग्नेटिक फिल्ड इन्डिभिजुअल फ्लक्सेसको 1.5 गुणा हुन्छ अनि त्यो भनेको त्यसको रोटेट गर्छ सिङ्क्रोनस स्पिडले। अब सिङ्क्रोनस स्पिड केले डिसाइड गर्छ, फ्रिक्वेन्सीले डिसाइड गर्छ भने त्यो फरक कुरा हो है। अब फ्रिक्वेन्सी एनएस भनेको 120 F by P, pole कतिवटा पोल छ अनि कति हर्ज फ्रिक्वेन्सी छ त्यो कुराले सिङ्क्रोनस स्पिड डिसाइड गर्छ अनि यो म्याग्नेटिक फिल्डको रोटेसन भनेको त्यही कुराले डिसाइड गर्छ है। ल, अब अगाडि बढेँ म। यो लास्ट टपिक तपाईँले गरेर म आजको क्लास इन्ड गर्छु। ल, एउटा सानो कन्सेप्ट के हो भने स्लिप रिङ र ब्रसेसको हो। अब स्लिप रिङ र ब्रसेस जहिले पनि पिक्चरमा कति बेला आउँछ भने जति बेला तपाईँले रोटेटिङ इलेक्ट्रिक फिल्डलाई होइन, स्टेसनरी जस्तो भनौँ न कि रोटेटिङ बडीलाई स्टेसनरीबाट कन्ट्रोल गर्नुहुन्छ है। जस्तो एउटा तपाईँको रोटेटिङ पार्ट छ, अर्को स्टेसनरी पार्ट छ, अनि दुवैलाई करेन्ट भ्यारी गर्न या इलेक्ट्रिकल प्यारामिटर भ्यारी गर्नको लागि दुवैलाई लिङ्क गर्न खोज्नुहुन्छ नि होइन, त्यति बेला यो स्लिप रिङ र ब्रसेस तपाईँको पिक्चरमा आउँछ। जेनरली स्लिप रिङ के हुन्छ भने स्लिप रिङ घुम्नेवाला हुन्छ होइन। अब यो भनेको त अलिकति कठिन कार्य नै भयो नि होइन, कुनै कुरा घुमिरहेछ त्यसमा तपाईँले रेजिस्टेन्स थप्नु पर्ने घटाउनु पर्ने छ भने त्यो कुरा अलिकति आफैमा कठिन छ होइन। घुमिरहेको वस्तुको या घुमिरहेको तपाईँको घुमिरहेको इक्विपमेन्टको मेसिनको प्यारामिटरहरू कन्ट्रोल गर्नको लागि अलिकति यति नै गाह्रो छ। त्यो भएर त्यसलाई कसरी हामीले त्यो कुरा एचिभ गर्न सक्छौँ भने स्लिप रिङ र ब्रसेसको एप्लिकेसनले हामी त्यो एचिभ गर्न सक्छौँ। स्लिप रिङ जेनरली के हुन्छ भने रोटेटिङ पार्ट हुन्छ, अनि ब्रसेस भनेको त्यसमा जेनरली प्रेस गरिएको हुन्छ, अनि त्यो ब्रसले के गर्छ भने एक्सटर्नल रेजिस्टर होस् या एक्सटर्नल करेन्ट सोर्स होस् या एक्सटर्नल भोल्टेज सोर्स होस्, त्यसले त्योबाट के गर्छ भने त्योबाट कनेक्सन मेक गर्छ, अनि हामी चाहिएको भोल्टेज करेन्ट या रेजिस्टेन्स इन्सर्ट गर्न सक्छौँ स्लिप रिङ र ब्रसेसको माध्यमले घुमिरहेको बडीमा है। यो भनेको स्लिप रिङ र ब्रसेसको कन्सेप्ट हो। जहिले पनि स्लिप रिङ र ब्रसेसको त्यही एउटा एप्लिकेसन के हो भने रोटेटिङ पार्टमा तपाईँले इलेक्ट्रिकल प्यारामिटरको फेरबदल गर्नु छ भने स्लिप रिङ र ब्रसेसको एप्लिकेसन तपाईँलाई चाहियो नै चाहियो है। ल, अर्को एउटा यिनीहरूको थोरै ऊ पनि छ, तपाईँको यिनीहरूको जुन फरक बिचमा के के यिनीहरू के भएर एक आपसमा किन कसरी फरक देखिन्छ भन्ने कुरा छ होइन। अब एउटामा के हुन्छ भने एउटामा थ्री फेज वाइन्डिङ हुन्छ रोटर जस्तै, तर अर्कोमा थ्री फेज वाइन्डिङ केही हुँदैन, त्यसमा मात्र बारहरू सर्ट गरिएको हुन्छ, सकिहाल्यो त्यति नै। अनि त्यो भएर के भयो भने एउटा जुन तपाईँको स्क्विरल केज भयो त्यसमा मात्रै बारहरू सर्ट गर्न सकियो, त्यसमा थ्री फेज टू फेज कति पोल राख्ने नराख्ने केहीको झन्झट छैन। तर अर्कोमा स्लिप रिङ टाइपको रोटरमा के को झन्झट छ भने कतिवटा नम्बर अफ पोल राख्ने होइन, त्यसपछि अर्को त्यो थ्री फेज राख्ने भन्ने कुराहरू हुन्छ। अर्को कन्स्ट्रक्सन भनेको जेनरली स्लिप रिङको अलिकति कम्प्लिकेटेड हुन्छ। किन कम्प्लिकेटेड हुन्छ भने एउटा रोटेटिङ पार्ट छ, अर्को स्टेसनरी पार्ट छ, त्योबाट कन्ट्रोल गर्नुपर्ने, बिचमा ब्रसले कन्ट्याक्ट मेक गर्ने भने अलरेडी यसले कम्प्लिकेसन एड गरिदिन्छ। अर्को बिचमा स्लिप रिङमा तपाईँको कपर एड पनि हुनाले यसले कस्ट पनि के गर्छ भने बढाइदिन्छ। कपर जेनरली महँगो हुन्छ, तर उसमा तपाईँको स्क्विरल केजमा अल्मुनियमको बारहरू पनि सर्ट गरे पनि भयो भने त्यसको कस्ट कम पर्न जान्छ। अब त्यसमा स्क्विरल केजमा मात्र बारहरू त इन्डमा सर्ट गर्ने हो भने कन्स्ट्रक्सन पनि एकदम सिम्पल भयो। यो जस्तै वाइन्डिङहरू मिलाएर त राख्नु भएन। अर्को ब्रसेसहरू हुँदैन इन्डक्सन स्क्विरल केजमा भने स्लिप रिङमा ब्रसेसहरू हुन्छ। अर्को मेन्टेनेन्स भनेको उसको लागि चाहिएन जेनरली, कसको लागि भने इन्डक्सन मोटरको लागि स्क्विरल केजको लागि धेरै मेन्टेनेन्स चाहिएन, किनकि अलरेडी एकदम कम्प्लिकेटेड भनौँ न ऊ एकदम रिजिड कनेक्सन छ नि तिनीहरूको रोटरमा, तर त्यस्तो त स्लिप रिङको छैन। अनि त्यो भएर अनि अर्को कुरा के छ भने प्राय प्रयोग हुने भनेको उसमा तपाईँको इन्डस्ट्रीहरूमा इन्डक्सन मोटर नै हो, स्लिप रिङ अलिकति कम प्रयोग हुन्छन्। अनि त्यो पनि जहाँ धेरै टर्क सुरुमा चाहियो भने त्यहाँ प्रयोग हुन्छ। अनि अर्को कुरा कि जहाँ स्पिड कन्स्टेन्ट चाहियो भने त्यहाँ पनि प्रयोग हुने भनेको स्क्विरल केजै हो, तर जहाँ स्टार्टिङ टर्क सुरुमा चाहियो नि चाहियो भन्ने कुरा हुन्छ नि, त्यति बेला नै स्लिप रिङ टाइपको मोटर प्रयोग हुन्छ। एउटामा रोटर रेजिस्टेन्स एड गर्न सकिन्छ, अर्कोमा गर्न सकिँदैन। एउटामा तपाईँको इफिसियन्सी धेरै, यसमा तपाईँको स्क्विरल केजमा के हुन्छ भने राम्रो इफिसियन्सी हुन्छ। राम्रो इफिसियन्सी किन हुन्छ भने यसमा धेरै तपाईँको लसेस हुँदैन, अनि यसमा नम्बर अफ टर्न धेरै भएर तपाईँको उसमा स्लिप रिङ टाइपमा लसेस पनि धेरै हुन्छ। अब तपाईँको यता एप्लिकेसन के केमा युज हुन्छ भने हेरेर पनि तपाईँले एउटा अनुमान लगाउन सक्नुहुन्छ। दुवैको बिचको एप्लिकेसनको डिफ्रेन्स भने पनि भनेकै भनौँ न टर्कको डिफ्रेन्स हो। जहाँ बढी टर्क चाहियो त्यहाँ स्लिप रिङ युज भयो, जहाँ कम टर्क चाहियो भने त्यहाँ स्क्विरल केज युज गर्न सकियो।
ल, अब एउटा म प्रिन्सिपल पनि सकाउन खोजेको थिएँ, तर आजको क्लास अब यतै इन्ड गरौँ है। भोलि प्रिन्सिपल पढाएर अब सँगसँगै नेक्स्ट टपिकमा लगाउँला। र यो इन्डक्सन मोटरको टपिक चाहिँ आज भोलि यो एक दुईवटा क्लासमा इन्ड गरिन्छ, त्यसपछि दुई तिनवटा क्लास अझै तपाईँको सिङ्क्रोनस मेसिनको लागि लाग्ने भयो। लगभग लगभग पाँचवटा क्लासमा हामी यसलाई अलिकति कन्सेप्चुअल हुनाले यसलाई अलिकति बिस्तारै बिस्तारै पनि लगेको जस्तो मलाई फिल भयो होइन। अनि म लगभग पाँचवटा क्लासमा, पाँच छवटा क्लासमा अझै मेसिन भ्याइन्छ। त त्यसपछि मेसिनभन्दा नै अरू अरू मेसिन जत्रो टाइम लाग्ने हुँदैन, मेसिनभन्दा कम समयमै सकिन्छ। ल, अब केही छ र क्वेसन आजको क्लास त्यसमा नबुझेको कुराहरू केही छ र सोध्नुपर्ने तपाईँहरूले?
छैन सर।